खानेपानी मर्मत कसरी भइरहेछ, खानेपानी महेन्द्रनगरको हेर्नुलाई हामी जाँदैछौँ यहाँ माथि चढेर।
महेन्द्रनगर खानेपानीको चाहिँ यो ट्याङ्की मर्मतको काम भइरहेको छ अहिले। तपाईँलाई चाहिँ यसको जानकारी लिन चाहनुहुन्छ भने यहाँबाट पम्प चालु गरेर अनि ट्याङ्की यो फिल्टरमा फिल्टर गरेर चाहिँ पानी यहाँबाट माथि चढ्छ ट्याङ्कीमा। अनि सप्लाई त्यो पाइपबाट हुन्छ, त्यो सप्लाई चाहिँ पानी सप्लाई त्यो पाइपबाट हुन्छ। अनि यहाँबाट चाहिँ सफा गरेर चाहिँ ट्याङ्की सफा गरेर चाहिँ यहाँबाट पानी फालिन्छ सफा गरेर। यहाँबाट चाहिँ ओभरफ्लो भएको त्यो पाइपबाट चाहिँ ओभरफ्लो भएको चाहिँ त्यो पाइपबाट झर्छ।
ओभरफ्लो यो चाहिँ यो के हो? यो चाहिँ यो यसो डुङ्गा गिटी छ, यो के हो?
यो चाहिँ माथि ट्याङ्की, यो माथि ट्याङ्कीको जो चाहिँ त्यो कोरेर जस्तै त्यो मर्मत गर्ने काममा चाहिँ यो पुरानो यो माटोहरूलाई चाहिँ त्यहाँको त्यो उकाएको त्यो कोरेर उकाएको त्यो छिनीले त्यो कोरेर त्यो बाहिर बाहिर गर्छ जुन फोहोर जुन चाहिँ छ फोहोर भएको त्योहरूलाई चाहिँ जस्तै सबै माथिबाट चाहिँ त्यो साफ गरेपछि यो पाइपबाट चाहिँ भएर झारेर यतातिर सोरेर निकालेर राखेको थुपारिएको यो
यो चाहिँ मर्मत गर्दै गरेको। ए अब
फाल्ने। अब ट्याङ्कीमा कसरी काम गरिराखेको रहेछ भनेर चाहिँ हेर्न तपाईँलाई देखाउनको लागि म लगिरहेको छु। अब यो सिँढी भएर चाहिँ जानुपर्छ माथि। ल आउनुहोस्।
अहिले हामी खानेपानी मर्मत कसरी भइरहेछ, खानेपानी महेन्द्रनगरको हेर्नुलाई हामी जाँदैछौँ यहाँ माथि चढेर। अहिले हामी ट्याङ्कीभित्र पस्नु गइरहेछौँ। यहाँ के छ, कसरी काम गर्दैछन् भन्ने कुरा हामी तपाईँलाई देखाउन गइरहेछौँ। यस्तो रहेछ, भर्याङ रहेछ यहाँ सिस्टम। त्यो भर्याङ अरू बेला पनि हुन्छ कि आज मात्र हो?
यो अघि जुन तलबाट हेरेँ यो पाइपहरू जुन यो पाइपबाट चाहिँ पानी ट्याङ्कीमा आउने तलबाट फिल्टर भएपछि पम्प चलाएर फिल्टरमा लगाइन्छ, फिल्टर भएर चाहिँ यो पाइपबाट भएर चाहिँ आउँछ। अनि त्यहाँबाट सप्लाई यहाँबाट हुन्छ, पानी सप्लाई कस्टमरहरूलाई उपभोक्ताको लागि यहाँ चाहिँ छोपिएको छ, यहाँ पाइप छ, यहाँबाट सप्लाई हुन्छ। ओभरफ्लो यहाँबाट हुन्छ, यो भरिएर गएपछि चाहिँ अनि भरिएर चाहिँ बाहिर जान्छ। यो ओभरफ्लो यो पाइपबाट हुन्छ, फुल भएपछि यहाँबाट। अनि यो यहाँ ट्याङ्की सरसफाइ गरेको पानीहरू चाहिँ यो पाइपबाट यहाँ यो पाइप छ त्यहाँबाट झर्छ। त्यसको
यो चाहिँ अब यो के गरेको यो बारेमा भन्दा नि
यो साथीहरूलाई उहाँको काम गर्ने
यहाँ पहिला हामी केमिकल लगाएपछि होइन, केमिकल लगाएर अनि त्यसको बदलामा मसलाको केमिकल हालेर अनि मसला लगाएपछि फेरि यसको माथि केमिकल लगाएर फेरि प्लास्टर हुन्छ यसको। अनि पानी चेक गरेर वाटर प्रुफ चेक गरेर बल्ल यसलाई ट्याङ्की भर्नु।
ए यो काम गर्न थालेको कति दिन भइसक्यो यहाँभित्र चाहिँ?
ए आज 16 दिन भइसकेको छ भित्र 16 दिन भइसकेको छ।
भित्र काम गर्न थालेको भित्रै? ए अब
अहिले अझै मोटामोटी राखौँ न एक हप्ता जति अझै लाग्छ।
अझै लाग्छ है,
एक हप्ता फिनिसिङ गर्दा राख्नु 15 दिन पुगिन्छ पुरै फिनिसिङ
15 दिनमा काम कम्प्लिट हुन्छ।
पुरा फाइनल हुन्छ।
अब कसरी गरिराख्नु, बडो गरिब रहेछ यहाँभित्र त।
अब के गर्नु त, गरिबी छ त गरिबको जिन्दगी छ, गर्नै पऱ्यो काम।
ए यो चाहिँ फिनिसिङ भइसक्यो यतापट्टिको चाहिँ?
भएको छैन होइन, तर एकैचोटि भएको छैन।
यो वरिपरि मात्रै हो कि माथि पनि हुन्छ?
वरिपरि मात्रै यहाँ माथि ढाकन छ पानी
ए
फेरि यो पनि हुन्छ उहाँको पछि
यो पनि?
यो पनि
केमिकल चाहिँ त्यो
ए
उहाँ केमिकल छ, त्यो बाल्टी पनि छ, त्यो डब्बा यहाँ राखेको छ केमिकल।
यो चाहिँ चुहेर त्यसो गर्नुभएको होइन त?
हजुर
ट्याङ्की लिकेज भएर चाहिँ काम भएको।
लिकेज।
यसरी खानेपानी महेन्द्रनगर खानेपानीको चाहिँ ट्याङ्की यसो मर्मत गरिँदो रहेछ। पुरै भित्र यस्तो गर्मीमा भित्र डेन्जर तरिकाले काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मिस्त्री चाहिँ यसरी भिजेर यसो डेन्जर रिस्क। कहाँबाट आउनुभएको तपाईँहरू काम गर्नु चाहिँ?
विराटनगरदेखि,
विराटनगरबाट?
विराटनगर सबैजना विराटनगरदेखि।
यसरी कोट लगाइँदैछ है पुरै तरिकाले।
पाइप हालेको छ, पानी सिकेछ त्यसमा फेरि केमिकल चेक गर्नुपर्छ।
ए पाइप चाहिँ किन लगाएको अरे? त्यो पाइप लाउनु कारण के? किन पाइप लगाएको? उता पानी गयो।
पानी लिकेज हुन्छ नि त, अनि केमिकल हालेर फेरि चेक गर्छ। केमिकल हालेर उहाँ पाइप तानेर राखेको छ।
ए
उहाँ क्वाल छ, क्वाल छ, त्यो क्वाल सबै क्वालमा पाइप हाल्नुपर्छ। अनि केमिकल दिएर चेक गर्छ मसिन
ए त्यो पाइप चाहिँ उतापट्टि पनि निक्लिन्छ, बाहिर निक्लिन्छ कि निक्लिँदैन?
निक्लिने बाहिर बाहिर निक्लिने, भित्र भित्र मात्र कहाँसम्म लिकेज हुन्छ बाहिर क्वाल छ उहाँ पाइप 8-10 क्वाल छ।
ए यो महेन्द्रनगर खानेपानीको ट्याङ्की माथिबाट खिचिएको भिडियो हो। यो चक्रघट्टी बजार, यहाँका बासिन्दाहरूले यस ट्याङ्कीबाट पानी खानुहुन्छ। यहाँबाट यसो टक्कसँग देखिने कुरोहरू तपाईँहरूलाई देखाइरहेको छु। वरिपरि यता कोसी छ, त्यो कोसीदेखि यता सबै बस्तीहरू